भनिसकेको थिएँ, म एउटा अभियानमा छु, सुन्दर नेपाल हाम्रो अभियानको म संयोजक पनि हुँ। यो अभियानमा धेरै कुराहरू भोलि आउनेछन्। यो अभियानमा स्वरूप मैले एउटा कविता लेखेको छु र कविताको शीर्षक छ सुन्दर नेपाल। सुन्दर नेपाल। म सुन्दर नेपाल खोज्दैछु, म सुन्दर नेपाल खोज्दैछु, सुखी र समृद्धिको नेपाल रोज्दैछु, सुखी र समृद्धिको नेपाल रोज्दैछु। गाउँका खेतबारीहरू बजिएका छन्, गाउँका खेतबारीहरू बजिएका छन्, युवाहरूको तस्बिर गाउँघरमा हराएको छ, युवाहरूको तस्बिर गाउँघरमा हराएको छ, तर पनि म सुन्दर नेपाल खोज्दैछु। गाउँका ठुला ठुला तीन चार तले घरहरू, गाउँका ठुला ठुला तीन चार तले घरहरू विदेश गएका छोरा छोरीलाई बोलाइरहेका छन्, विदेश गएका छोरा छोरीलाई बोलाइरहेका छन्, छोरा छोरीहरू बाआमालाई सहर बोलाइरहेका छन्, छोरा छोरीहरू बाआमालाई सहर बोलाइरहेका छन्, गोठका गाई बस्तुहरू आँखाभरि आँसु पारी टोलाइरहेका छन्, गोठका गाई बस्तुहरू आँखाभरि आँसु पारी टोलाइरहेका छन्, तर पनि म सुन्दर नेपाल खोजिरहेको छु। राजनीतिले नि जनताको आँसु पुस्न सक्नुपर्छ, राजनीतिले नि जनताको आँसु पुस्न सक्नुपर्छ, राजनीतिले नि विकासका सम्भावनाहरू पुरा गर्नुपर्छ, राजनीतिले नि विकासका सम्भावनाहरू पुरा गर्नुपर्छ, राजनीतिले नि आम जनताको आशाको घर बन्न सक्नुपर्छ, राजनीतिले नि आम जनताको आशाको घर बन्न सक्नुपर्छ, राजनीतिले नि जनताको खुसीको महल बन्न सक्नुपर्छ, राजनीतिले नि जनताको खुसीको महल बन्न सक्नुपर्छ। तर पनि म सुन्दर नेपाल खोज्दैछु। देश बनाउने नेता कस्तो हुनुपर्थ्यो? देश बनाउने नेता कस्तो हुनुपर्थ्यो? उसको भाषा र संस्कार कस्तो हुनुपर्थ्यो? उसको भाषा र संस्कार कस्तो हुनुपर्थ्यो? बोल्दा रिसाउने, सुझाव दिँदा हप्काउने, बोल्दा रिसाउने, सुझाव दिँदा हप्काउने, विकासका कुरा गर्दा जनतालाई नै तर्साउने, विकासका कुरा गर्दा जनतालाई नै तर्साउने, तर पनि म सुन्दर नेपाल खोज्दैछु। देशको संरचना बनाए भनेर गर्व गर्दै, देशको संरचना बनाए भनेर गर्व गर्दै जनतालाई ऋणै ऋणमा डुबाएको पत्तै छैन, जनतालाई ऋणै ऋणमा डुबाएको पत्तै छैन। देशप्रतिको वफादारिता र अनुशासन त्यागेर, देशप्रतिको वफादारिता र अनुशासन त्यागेर जनताको दुःख देख्ने कुर्सीमा टाँसिएर बस्ने देशमा, जनताको दुःख नदेख्ने कुर्सीमा बसिएर, जनताको दुःख नदेख्ने कुर्सीमा टाँसिएर बस्ने देशमा, तर पनि म सुन्दर नेपाल खोज्दैछु। म प्रतीक्षा गर्छु एक दिन मेरो देश बन्नेछ, म प्रतीक्षा गर्छु एक दिन मेरो देश बन्नेछ। युवाहरू विदेशबाट पैसा, बल र अनुभव लिएर आउनेछन्, युवाहरू विदेशबाट पैसा, बल र अनुभव लिएर आउनेछन्। देशभक्तिपूर्ण मानिसले प्रधानमन्त्रीमा आवेदन दिनुपर्छ, देशभक्तिपूर्ण मानिसले प्रधानमन्त्रीमा आवेदन दिनुपर्छ। सिंहदरबारको सिंहासनमा जनता बुझ्ने मानिस बस्नुपर्छ, सिंहदरबारको सिंहासनमा जनता बुझ्ने मानिस बस्नुपर्छ। तर पनि म सुन्दर नेपाल खोज्दैछु, तर पनि म सुन्दर नेपाल खोज्दैछु। धन्यवाद, नमस्कार।